हेलो नमस्ते, म सुमन न्यौपाने। मेरो चाहिँ यो फर्स्ट पहिलो अनुभव हो। एउटा सानोतिनो कुराहरू, मतलब मनमा लागेको कुराहरू चाहिँ यसो रेकर्ड गरेर युट्युब मार्फत चाहिँ तपाईँहरूलाई केही भन्न सुनाउन चाहिरहेको। खास गरेर यस्तै दैनिकीका कुराहरू, एभ्रिडे, आजभोलिको समय कस्तो छ, के छ, मान्छेले के सोच्छन्, समाज कता गइरहेछ भन्ने किसिमको कुराहरू चाहिँ, मतलब घरबाट बाहिर निस्किन्छ, अरू कुनै काम विशेष या केही कुराहरू गर्दा केही कामको लागि बाहिर निस्किन्छ, त्यो बेलामा पनि त दुई चारजना नयाँ मानिसहरू सधैँ भेटेको भन्दा फरक मान्छेहरूसँग भेट हुन्छ नि त। त्यस्तो हुँदा चाहिँ मलाई अब खास गरेर उहाँहरूसँग केही कुरा गर्न मन लाग्छ कि, जस्तो दैनिकका कुराहरू। अब हामीले नर्मली साधारणतया हामीले भेट्ने बाटोमा हिँड्दाखेरि त्यसरी भेट्ने भनेको त एकदम हाई लेभल भनौँ न, अब जसलाई हामीले अलिक समाजमा प्रतिष्ठित भन्छौँ, मान्छौँ, आर्थिक रूपमा या सामाजिक रूपमा या उहाँहरूको
कस्तो न।
राजनीतिक रूपमा पनि त्यस्तो मान्छेलाई त खास भेट्दैनौँ। भेट्ने भनेको त आम मानिसहरूलाई नै हो, जसले दैनिकी गुजारा या आफ्नो जीविकोपार्जनको लागि बाटोमा बाटो मतलब एउटा सानोतिनो व्यापार व्यवसाय या कुनै पनि चिजहरू के, जस्तो ठेलामा सब्जी बेचिरहनु भएको होला या गाडीमा चलाइरहनु भयो होला, पैदल हिँडिरहनु भयो होला कुनै ठाउँमा जानको लागि, या साइकलमा तरकारी बेचिरहनु भयो होला। आजभोलि त गाडीमा पनि तरकारीहरू बेच्नुहुन्छ, फलफुल बेच्नुहुन्छ, या कोही भारी बोकिरहनु भयो होला, कोही ठेला चलाइरहनु भयो होला। हो, यस्तो यस्तो मानिसहरू छन्, यस्तो भेट्न मन लाग्छ कि कहिलेकाहीँ मलाई कुरा गर्न मन लाग्छ। कुरा भनेको मतलब एकदम समसामयिक, जस्तो अब मैले आज पनि एकजना मानिसलाई भेटेको थिएँ। म यसो एकछिन केही समयको लागि बाहिर निस्केको थिएँ, त्यो बेला मैले भेटेको थिएँ। अब उहाँसँग यत्तिकै मैले कोही मानिसलाई पर्खिनु पर्ने थियो बाटोमा, अनि मैले बाटोमा उभिएदा मेरो मोटरसाइकललाई बाटोमा राखेर एकछिन उभिएँ। त्यही बेला मैले एकजना मानिसलाई भेटेँ। उहाँ चाहिँ खास काभ्रेको हुनुहुँदो रहेछ, ढकाल थरको। अनि अहिले आँपको मौसम छ नि त, अनि उहाँले त्यो मारुति भ्यान हुन्छ नि, हो मारुति भ्यानमा चाहिँ त्यसमा फलफुलहरू सबै राखेर पछाडिको डिक्की खोलेर चाहिँ फलफुलहरू बेच्नु हुँदो रहेछ। उहाँले मलाई भनेअनुसार यो 2020 लकडाउनको समयदेखि अहिलेसम्म गर्दै आउनुभएको रहेछ। उहाँको काभ्रेमा चाहिँ भूकम्पको समयमा चाहिँ उहाँको मतलब काभ्रेतिर केही नोक्सान पनि भएको थियो। नोक्सान भएर उहाँको परिवार या आफ्नो बसेको घरतिर चाहिँ केही समस्या आएपछि उहाँ चाहिँ अहिले यो मूलपानी एरियामा चाहिँ मैले भेटेको हो। उहाँ त्यो साइडमा सायद सम्पूर्ण परिवारका सदस्य नै यता सरे भन्ने कुरा गर्नुहुन्थ्यो। अनि उहाँले त्यो मारुति भ्यान, जुन भ्यान हुन्छ नि ओम्नी, हो त्यसमा चाहिँ फलफुलको व्यवसाय गर्नुहुँदो रहेछ। अनि 2020देखिबाट अहिलेसम्म 2026 भइरहेछ अहिले, भनेपछि 6 वर्षको बिचमा 4 वर्ष जति चाहिँ राम्रो किसिमको एउटा कमाइ भयो अरे। त्यसपछि चाहिँ अलिकति यो प्राइसहरूको कारणले पनि, जस्तो अहिले अब विभिन्न कुराहरू जस्तो सयमा पाउने चिज भनौँ न, एउटा तेल, अब गाडी चलाउनलाई त पेट्रोल चाहियो, डिजल चाहियो, त्यो 200 भएको छ। अनि सम्पूर्ण कुरा नै अब भनौँ न एउटा हामीले त्यो जीवनयापन भइरहेछ, तर सहज छैन कि। त्यसले गर्दा मानिसको हातमा पैसा भएन, उसले आफूलाई चाहेको खर्च गर्न सक्छ। मेन कुरा त उसले, मुख्य कुरा त उसले बाँच्नको लागि चाहिने घाँसपात कपास या बिहान बेलुकाको छाक टार्नै पऱ्यो नि त। त्यसपछि नै फलफुल, लुगाफाटा आदि इत्यादि कुराहरूमा खर्च गर्ने हो, या स्कुल या औषधि उपचार। त्यसले गर्दाखेरि त्यो सब चिज गर्नको लागि चाहिँ अलिकति कठिन हुँदै गएको हुनाले व्यापार व्यवसाय अलिकति कम भएको र सर्भाइभ हुनको लागि पहिलाको तुलनामा अलिक गाह्रो भएको जस्तो किसिमको कुरा गर्नुभएको थियो। अनि त्यही आँप, अहिले आँपको सिजन छ, अनि आँपको सिजनको कुराहरू, फलफुलको कुराहरू पनि, अनि केराहरूको कुरा, केरा छ नि, केरा पनि अहिले धेरै महँगो छ। त्यस विषयमा कुरा गर्दाखेरि पनि अनि अर्को एउटा कुरा पनि गर्नुभएको थियो, फुटपाथमा राख्न नदिनेको कुरा। जस्तो पहिला चाहिँ म फलफुलको बारेमै कुरा गर्छु, अहिले उहाँले बेचेको कुरासँग जोडिन्छु। अहिले जस्तो नर्मली यो आँपको सिजन छ नि, आँप चाहिँ अब म्याक्सिमम् उहाँले भनेअनुसार अब 10 दिन चाहिँ एकदम पिक समय हो अरे। त्यसपछि चाहिँ अहिले 100 रुपियाँ किलोमा बेचिरहनु भएको रहेछ मालदह आँप। अब त्यो 10 दिनपछि चाहिँ अब हाम्रो नर्मली हाम्रो नेपाल या तराईबाट आउने आँप चाहिँ अलमोस्ट कम हुँदै जाने र त्यो भाउ चाहिँ 100मा होइन, अब त्यो केही नभए 120, 150, 200सम्म हुनसक्छ। त्यसले गर्दाखेरि आँप खाने हो भने चाहिँ अहिले 10 दिनको बिचमा चाहिँ किनेर खानुहोस्, त्यसपछि प्राइस चाहिँ भत्तै माथि जाने सम्भावना छ। किनकि अहिले इन्डियाबाट चाहिँ आँपहरू कम आइरहेछ या आउन दिएको छैन भन्ने कुरा गर्नुहुन्थ्यो, मलाई त्यो जानकारी आधिकारिक भएन। अनि केराको विषयमा पनि त्यही भएछ, इन्डियाबाट कम आउन नदिएको र उताबाट आउने सामानहरूमा चाहिँ अलिकति आउँदा जाँदा केही मतलब 3-4 दिनसम्म पनि लाग्ने भएको हुनाले चाहिँ अलिक काँचोमा टिपेर ल्याउने या काँचोमै ल्याउने र त्यसभित्र चाहिँ केही विषादी या त्यो छिटै पाकोस् भन्नको लागि केही विषादी या केही केमिकल हाल्ने हुनाले हाम्रो शरीरलाई चाहिँ त्यो स्वस्थकर भएन नि त। त्यसले गर्दा त्यस्तो किसिमको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अनि अर्को एउटा कुरा मैले यो केराकै विषयमा अहिले 300 रुपियाँ दर्जन पनि पुगेको छ। त्यो पनि अहिले सायद अब त्यो उताबाट आउँदाखेरि कम रोकिदिएपछि के हुने भयो त भन्दाखेरि नेपालमा उत्पादन भएका सामान आज अलिकति सर्टेज छ, भोलि गएर यहाँका किसानले पनि राम्रो भाउ पाउन थाल्नुभयो भने त उहाँले उत्पादन बढाउनुहुन्छ। त्यसले गर्दा केही समयलाई अलिकति महँगो भए पनि बिस्तारै सहज हुँदै जान्छ र यहाँका किसानले आम्दानीका स्रोत बनाउन सक्छन् अनि आफ्नो उत्पादन बढाउन सक्छन् भन्ने किसिमको कुरा गर्नुभयो। अनि मलाई त्यो चाहिँ राम्रो लाग्यो, किनकि अहिलेको भत्तै तपाईँ हामी त सबै कुरा नर्मली डिपेन्ड छौँ कि, डिपेन्ड भने भर छौँ कि इन्डियाको किसानले नेपाली जनता 3 करोड जनसङ्ख्याको लागि उत्पादन गरिदिएको जस्तो छ। हामी उहाँले उत्पादन गरेको चिज हाम्रो बजारमा हाम्रो घरमा आइहाल्छ भनेर हामी चुप्प लाग्छौँ या थोरै मात्रामा उत्पादन गर्छौँ, केही समयपछि सिद्धिन्छ। तर हामी खान त खान्छौँ सधैँ नै हो। ती कुराहरूलाई चाहिँ उहाँले भन्नुहुन्थ्यो अलिकति यहाँ बजार राम्रो भइदिएर उहाँले उत्पादन गरेको चिजको भ्यालु मूल्य पाइयो भने चाहिँ त्यो चिज चाहिँ सम्भावना छ। अहिले केरा नै पनि पहिलाको तुलनामा धेरै सस्तो हुँदै गएको छ, कमसेकम यहाँ उत्पादन हुन थाल्यो, अलिकति बजारमा आउन थाल्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि अर्को एउटा कुरा नि गर्नुभएको थियो उहाँले चाहिँ, त्यो चाहिँ हामी नर्मली साधारणतः दुःखको कुराहरू हो। दुःख भन्नाले के भने अब जस्तो नर्मली अब सहरहरूलाई सफा राख्नुपर्छ भनेर फुटपाथलाई सफा राख्ने, फुटपाथमा व्यापार व्यवसाय गर्न नदिने अनि यस्तै यस्तै कुराहरू पनि गर्नुभयो। अनि उहाँले चाहिँ त्यो मूलपानीभन्दा यतापट्टि त्यो क्रिकेट रङ्गशालाको छेउमा ट्रक एउटा मारुति भ्यानमा राखेँ मैले भने त्यहाँ राखेर गर्नुभएको छ। त्यहाँ जबकि 4 लेन जतिको बाटो छ, वाइड छ, फराकिलो छ। अनि त्यहाँ मैले एकजना अर्को ठेलागाडा पनि सँगै आउनुभएको मान्छेलाई पनि मैले देखेँ, उहाँको बारेमा पनि सोधेँ, चिन्नु हुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भनेदेखि त्यो ठाउँमा पनि नगर प्रहरीहरूले चाहिँ नराख भनेर उहाँहरूलाई दुःख दिनुहुन्छ अरे। आज चाहिँ शनिबार भएको हुनाले चाहिँ त्यहाँ तै विषय अहिले म त्यहाँ पुग्दाखेरि 7:30 बजेको थियो बिहानको, त्यो बेलामा उहाँ राखिरहनु भएको थियो होइन। अनि त्यसपछि त्यो 7:30 बजे पनि उहाँले भन्दै हुनुहुन्थ्यो अरू बेलामा राख्न दिँदैन अरे है। अनि त्यसपछि त्यो राख्न दिँदैन अरे। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने नर्मली हामीले पनि त्यो कुरा बुझ्छौँ, जुन बाटोमा हिँड्दाखेरि अरूलाई गाह्रो होला, अरूलाई अप्ठ्यारो होला, सहज रूपमा हिँड्न नपाउनु होला, गाडी चढाउन नपाउनु होला, दुर्घटना होला, त्यो कुरा हामी पनि बुझ्छौँ। तर सरकारले पनि त हामीलाई केही रोजगारीको सिर्जना गरेको छैन। आफ्नो स्वविवेकले आफूसँग भएको साधन स्रोत प्रयोग गरेर हामीले दुई पैसा उपार्जन गरिरहेछौँ र केही कमाइरहेछौँ, परिवारलाई पालिरहेछौँ भनेदेखि उहाँहरूले केही नोक्सानी हानि नोक्सानी भइरहेको अवस्थामा त विचार गरेर यो त्यो जुन मैले भनेको ठाउँमा त त्यस्तो ट्राफिक जाम पनि छैन, त्यो ठाउँमा शुद्ध राख्न नदिने, तिमी नराख, तिमीहरूलाई यहाँ राख्न पाउँदैनौ भनेर उहाँहरूलाई विस्थापित गर्नु, अनि अलिकति त्यसलाई सहज तरिकाले एउटा ठाउँ उपलब्ध नगराउनु, अनि उहाँहरूले गरिरहेको कामलाई चाहिँ दुर्व्यवहार गर्नु। अनि सरकार भनेको के हो त? सरकार भनेको तिम्रो परिवारको सदस्य होइन, तिम्रो सरकार भनेको तिम्रो बुवा आमा होइन, तिम्रो परिवारलाई तिमीले जसरी फोन उठाइदियो त नानी एकपल्ट होइन भन्ने किसिमको कुराहरू चाहिँ मैले भन्नु खोजेको उहाँलाई। अनि उहाँले त्यही कुरा भन्नुहुन्थ्यो कि नाम छ केही।
हेलो। हजुर। हजुर नानी।
अनि त्यसपछि चाहिँ यस्तै कुराहरू गर्नुभयो। अनि मैले त्योसँगै अरू धेरै कुराहरू छन् क्या, जस्तो यहाँ बाटोमा मकै पोलेर खाने कुराहरू भयो होइन, मकै पोलेर बेच्ने व्यापार भयो, साग सब्जी यो सब कुराहरू गर्नुहुन्थ्यो नि।
हजुर। के भन्नुभयो
अहिले नर्मली साधारणतया
होइन नि नानी, यो त क्यामेरा पसल हो नि।
टिकटक यहाँ त्यहाँमा आइरहेको हुन्छ नि, हामीले देख्छौँ।
ए होइन नि, यो त क्यामेरा पसल हो।
त्यो यसमा चाहिँ तपाईँको त्यो उहाँहरूलाई हटाएको दुःख दिएको देखिन्छ कि उहाँहरू यही देशको जनता हो, यही देशको नागरिक हो। उहाँहरूलाई यसरी तल्लो स्तरको तरिकाले उहाँले चोरी गरेको ठगेको जस्तो हिसाबले सरकारले किन हेर्छ, उहाँलाई व्यवस्थापन किन गर्न दिँदैन, उहाँले गरिरहेको काम कारबारलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएर तिमीले यसरी चाहिँ गर, यसरी गर भनेर किन सिकाउँदैन उसलाई डन्डा लगाएर पुलिस लगाएर किन लखट्छ? अनि हामीले त्यो चिज गर्न नपाएपछि, हामीले दुई पैसा उपार्जन गर्न नपाएपछि हामी के गर्ने त? हामीलाई त कल कारखाना को अरू केही त वातावरण त छैन यहाँ जी, कि हामीले यो काम नगरेर त्यहाँ गर्न जाउँ? अनि फेरि विदेशमा गएका मान्छेलाई चाहिँ हामीले भन्छौँ विदेश नेपाल छोडेर विदेश गए तिनीहरू गएको चाहिँ राम्रो भएन, विदेश भूमिमा गयो, श्रम त्यहाँखेर गयो, आधा जनसङ्ख्या विदेशमा छ, तिनीहरूलाई नेपालमा ल्याउनुपर्छ हरेक सरकारले भन्छ, अहिले भएको नयाँ सरकारले पनि त्यही कुराहरू भन्छ। तर तिनीहरूलाई विदेशबाट नेपालमा ल्याएर गर्छौ चाहिँ के त? तिनीहरूले कमसेकम दुई पैसा कमाइरहेछन्, परिवारमा सुखी अथवा आर्थिक रूपमा नि सम्पूर्णता दिइरहेछ। केही पारिवारिक समस्या होला, जसको परिवारको सदस्य विदेश जान्छ लामो समय उसको घरमा श्रीमती होला, छोराछोरी होला, त्यो टाढा बस्नु परेको छ। तर जे भए पनि त त्यो आफ्नो ठाउँमा छ, तर उसले घर परिवारलाई त पेट त पालिरहेछ, कमसेकम दुई पैसाको आर्जन त भइरहेछ, उसले राम्रो शिक्षा लिइरह होला, राम्रो स्वास्थ्य लिइरह होला, खानेकुरा राम्रो खाना पाइरह होला, बिहान बेलुका मिठो खाना पाइरह होला। त्यसले गर्दा तपाईँले यहीँ बसेर केही काम गर्न पनि नदिने, अनि विदेशमा भएका मान्छेलाई पनि विदेशबाट नेपाल ल्याउँछु भन्ने, अनि विदेशमा बसेकालाई चाहिँ नेपाल सरकारले चाहिँ बरु आफ्नो नीति नियम बनाएर मेरो देशको जनतालाई चाहिँ तिमीहरूले चाहिँ यतिसम्म स्यालेरी दिनुपर्छ, यो चिज गर्नुपर्छ, तिमीहरूलाई चाहिँ त्यहाँको नियमभन्दा बाहिर गएर मेरो जनताले गर्यो भने त्यसको लागि हामी जिम्मेवार भयौँ, तर तिमीहरूले चाहिँ त्यहाँ धेरै दुःख दिने, टाइममा स्यालेरी नदिने, एउटा कामको लागि लगेर अर्को काममा लगाउने, यस्तो कुराहरूमा चाहिँ सरकारले चाहिँ किन एक्सन लिन सक्दैन? जस्तो त्यहाँ दुर्घटना भएर मृत्यु भएका मानिसहरूलाई पनि तुरुन्तै नेपाल फर्काउनलाई पहल किन गर्दैन? कसैले त्यहाँ केही गर्यो भनेदेखि नेपाल सरकारले आँखा चिम्लेर किन बस्छ? यस्तै कुराहरू चाहिँ उहाँले पनि गर्नुभएको थियो। अनि अर्को एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि हामी विदेश गएकोमा चाहिँ एकदम उ गर्छौँ के विदेश विदेश ओहो विदेश गयो सबै खत्तम भयो, यहाँ भयो वहाँ भयो भन्छौँ। तर विदेश भनेको त संसारकै मान्छे, अमेरिकाको मान्छे पनि मलाई लाग्छ युरोपमा गएका होलान्, इन्डियाको मान्छे त त्यत्तिकै पनि अमेरिकामा जानुहुन्छ, किन त इन्डिया आफैमा सम्पन्न छ भन्छ त, चाइनिज मान्छेहरू पनि धेरै विदेशमा जानुहुँदो रहेछ त। त्यो विदेश जानु नै नराम्रो कुरा चाहिँ होइन त। तपाईँले यहाँ जे देख्नुभएको छ त्योभन्दा धेरै कुराहरू उहाँ देख्नुहुन्छ, सिक्नुहुन्छ, बुझ्नुहुन्छ नि। बरु नेपाल र उहाँ जानुभएको देश आउजाउ गर्ने वातावरणको लागि भन्नुहोस्, छुट्टी भएरलाई नेपाल आउन प्रोत्साहन गर्नुहोस्, त्यहाँको नियम कानुन अन्तर्गत काम गर, आफ्नो स्किल बढाऊ, अनि त्यो अनुसार काम पाउँछ, स्यालेरी बढी पाउँछ। त्यो कुराहरू किन भन्नुहुन्न? कि विदेश जानु नै नराम्रो कुरा हो त? तपाईँले यहाँ गरिरहेको ज्याला मजदुरी आफूले जानेको काम गर्न पनि नदिने, फुटपाथ सफा राख्नु पर्यो, बाटो सफा राख्नु पर्यो, देश सफा राख्नु पर्यो भन्ने, अनि त्यसलाई व्यवस्थापन नगर्ने। तपाईँले हेर्नु भएको छ कतिजना महिलाहरूले एउटा जीविकोपार्जनको लागि ठेलामा कति कुराहरू बेच्दै हिँड्नुहुन्थ्यो। हो, बरु उहाँहरूलाई भन्नुहोस् न सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, बेचेका सामान फोहोर नगर्नुहोस्, बाटोमा नफाल्नुहोस् भनेर। उहाँले त्यो एउटा महिलाले एउटा त्यो काम गर्दाखेरि उसको परिवार, उसको छोराछोरी, उसको श्रीमान विदेशमा रहेछ भने पनि उसले यहाँ गलत काम नगरिकन उसले व्यापार व्यवसाय गरेर त्योसँग लागिरहेको थियो, त तिनीहरूलाई सुद्धा विस्थापित गरिदिनु भएको छ भनेपछि त्यो चाहिँ राम्रो कुरा हो त? होइन नि। किन त्यतातिर चाहिँ ध्यान नदिने भन्ने किसिमको कुराहरूलाई चाहिँ उहाँले गर्नुभएको थियो। उहाँको नाम चाहिँ ढकाल थियो, नाम मलाई याद भएन, नाम भन्नुभएको थियो बिर्सेँ, तर उहाँले यही कुरा भन्नुहुन्थ्यो आज शनिबार भएर मात्रै त्यहाँ आएको रे, अदरवाइज चाहिँ उहाँले त्यसरी गर्न पाउनुहुन्न रे, भ्यानमै बाटो बाटोमा मतलब गाडीलाई चलाउँदै लिएर जाँदै त्यसरी व्यापार गर्नुहुँदो रहेछ। अनि त्यसको उहाँको फलफुल उसमा धेरै कुराहरू थियो, अरू पनि थियो, तरबुजा थियो, आँप थियो, त्यसपछि अहिले भएका सिजनका आइटमहरू थिए, केरा पनि थियो होइन। खुसी हुनुहुन्थ्यो, आनन्द हुनुहुन्थ्यो उहाँलाई त्यस्तो दुःख पीडा त्यस्तो केही थिएन। तर भन्नु खोजेको समग्रमा के छ भन्दाखेरि हाम्रो देशमा सबैजना जति पनि छौँ 3 करोड जनसङ्ख्या, ती सबै आर्थिक रूपमा सम्पन्न र सबैजना चाहिँ भनौँ न एक हिसाबले आफ्नै काम गरेर बाँच्न सक्ने आफ्नै अफिसमा छैन कि उहाँहरूले यसरी नै सानोतिनो काम अनि जीविकोपार्जनको लागि गर्नुहुने कामहरू नै गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि बाटो पनि प्रयोग गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छ। त्यो चिजमा सरकारले अलिकति ध्यान दिनु पर्यो भन्ने चाहिँ उहाँको भनाइ थियो। अनि त्यसमा चाहिँ नदिएर बल प्रयोग गर्ने कि आफ्नै जनतालाई पनि बल प्रयोग किन गर्छ सरकारले, किन कुरा बुझ्दैन, त्यो कुराहरू चाहिँ उहाँले मुख्य रूपमा राख्नुभएको थियो। यस्तै यस्तै कुराहरू हो, समसामयिक कुराहरू धेरै हुन्छन् यहाँ। जबकि सरकार भनेको चाहिँ एउटा त्यो लट्ठी लिएर तर्साउने मान्छे, उसलाई त्यो विवेक भन्ने छैन, उसमालाई मात्र एउटा के छ भन्दाखेरि तिमीले यहाँ गर्नु हुँदैन भने गर्नु हुँदैन, that's it, त्यति मात्रै, अरू केही त्योभन्दा बढी केही पनि छैन।
उहाँलाई नियम कानुन एउटा विवेक छ नि, विवेक जस्तो तपाईँले बाटोमा हिँड्दाखेरि कसैले केही गर्यो या केही भयो भनेदेखि सरी भन्छौँ हामी, होइन, बाई मिस्टेक भएको कुराहरू हुन्छ। हो, त्यस्तै मैले यो यसले यो मैले यहाँबाट केही व्यापार व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको छु भनेदेखि मैले उहाँलाई अरूलाई ह्याम्पर गरिरहेको छुइनँ, अरूलाई दुःख दिइरहेको छुइनँ, बाटो फोहोर गरिरहेको छुइनँ भने मैले किन गर्न नपाउने भन्यो भने उहाँले त्यसको उत्तर दिन सक्नुहुन्न। उहाँलाई जानकारी नै हुँदैन केही पनि। उहाँलाई माथिबाट अर्डर आएको छ, मैले त्यही अनुसार गरेँ मात्र त्यति भन्नुहुन्छ उहाँले। त्यसैले यस्ता यस्ता साना साना कुराहरूले धेरै फरक पार्छ, मान्छेमा वितृष्णा जगाउँछ। अनि बिस्तारै बिस्तारै हाम्रो देश, हाम्रो देशप्रति, देशको एउटा सरकार चलाउने संयन्त्रप्रति मानिसहरूको चाहिँ वितृष्णा जागेको देखिन्छ। पहिला जसरी देश र त्यो संयन्त्रप्रति एउटा जिम्मेवार थिए, माया प्रेम थियो, सद्भाव थियो, आदर थियो, आजभोलि छैन। उहाँहरूलाई जस्तो सरकारी निकाय या त्यस्तो किसिमको संस्थामा काम गर्ने मान्छेहरूलाई हामी जनताहरूले नर्मली साधारणतया देख्दाखेरि त्यति त्यो आदर भाव देखिँदैन। यिनीहरू चाहिँ हामीलाई दुःख दिन या ठग्न, हाम्रो सेवाको लागि भन्दा पनि यिनीहरूले दुःख दिन्छन्, यिनीहरूले हामीलाई मतलब एउटा समयमा केही गरिदिँदैनन् भन्ने किसिमको भावना जागृत भइरहेछ कि। त्यसले गर्दा यस्तो यस्तो कुराहरू चाहिँ हटेर देशभक्ति, यो देश मेरो हो, मैले फोहोर गरेँ भने मलाई नै फोहोर हुन्छ देखिन्छ, मै नराम्रो हुन्छु। कुनै विदेशी नेपालमा आयो भने त्यसले नेपाल देख्ने बित्तिकै उसले त तँलाई मलाई उसलाई भन्दैन नि त, नेपालभित्र छिरेपछि उसले जसलाई पनि भेट्छ त नेपाली हो, त्यहाँको नागरिक हो, उसले गरेको व्यवहार नै नेपालको लागि प्रतिनिधित्व हुनसक्छ। हो, त्यस्तो किसिमको भावना जागृत हुन त नेपाली आफैमा पनि नेपाल सरकार या नेपाली समाजले त्यसलाई आफूले आफूलाई पनि त्यो किसिमको व्यवहार गर्नु पऱ्यो नि। ए होइन है, म त यहाँको जनता हो, यहाँको नागरिक हो, यो सरकार मेरो हो, हाम्रो लागि बनेको हो भन्ने किसिमको भावना चाहिँ हामीमा किन नआएको? अहिले झन् नयाँ पुस्ताहरूलाई त नेपाल भनेकै उनीहरूलाई थाहा छैन। एसएलसी या प्लस टू गरेपछि विदेश जाने, नेपालमा त केही पनि हुँदैन, यहाँ बस्नु पनि हुँदैन, यहाँको नियम कानुन पनि राम्रो लाग्दैन। किनकि केही पनि गर्न गयो भने, अस्ति म एक ठाउँमा नागरिकताको लागि गएको थिएँ, मेरो बच्चाको एउटा नागरिकता बनाउन गएको थिएँ। मेरो छोरी पनि त्यही 17 वर्ष पुगेर नागरिकता बनाउन गयो, त्यही उमेरको अर्को बच्चा पनि छोरी बच्चा थियो, ऊ मम्मीसँग आएको थियो, म पनि मेरो मम्मी, मेरो श्रीमती, म र मेरो छोरी गएका थियौँ। सबैजना सबै कुरा राम्रो थियो, मलाई त्यस्तो नराम्रो कुरा केही पनि लागेन, सबै सिस्टमेटिक थियो। तर त्यो नानीलाई चाहिँ के भएछ, म त यस्तो ठाउँमा अबदेखि कहिले पनि आउँदिनँ, मेरो कानले सुन्यो, मैले भन्न त भनेन, उसको आमा थियो त्यहाँ, मम्मी हुनुहुन्थ्यो। अनि किन भन्दाखेरि चाहिँ अब त्यो नियमअनुसार त सबै ठाउँमा लेख्ने, बुझ्ने, हेर्ने कुरा त हुनु पऱ्यो नि, त्यो डाटामा लेख्नु पऱ्यो, कम्प्युटरमा इन्ट्री गर्नु पऱ्यो, सबै कुरा त हुनै पऱ्यो। अब तपाईँ जानुभयो, जानेपछि तपाईँलाई ल नागरिकता लिनुहोस् भनेर त दिँदैन हो। अब उहाँ पनि हामीले बुझाउन सकेनौँ, उहाँको आमाले पनि उहाँलाई बुझाउन सक्नु भएन, नानी यो त सिस्टम हो, तिमीले भोलि नागरिकता हरायो भने तिम्रो कहाँ छ त, फेरि खोज्ने कहाँ त अर्को नागरिकता बनाउँदाखेरि। त्यसैले त्यो तिमीसँग भएको डकुमेन्ट त सबै उहाँले सुरक्षित राख्नु पऱ्यो नि, त्यसको लागि त टाइम लागिहाल्छ नि अलिकति भन्ने कुरा उहाँले पनि त्यो कुरा बुझाउनु भएन। हामीसँग पनि बच्चा थियो, त्यो बच्चाले नै लेख्यो, मेरो बच्चाले नै सबै कुरा डकुमेन्टेसन सबै गरेको हो, आफैले लाइन लागेको हो, सबै कुरा गर्दै गर्दै गएको हो। त्यो जहाँ साइन गर्नुपर्ने ठाउँ छ त्यो साइन गर्ने मात्रै मैले गरेको हो, अरू त उसले नै गरेको। उसले कहिले पनि भनेन कि यहाँ त यस्तो रहेछ, उहाँ त यस्तो रहेछ, म त यस्तो गर्दिनँ, म त आउँदिनँ, म त केही पनि त्यस्तो केही भनेन, हामी लाइनमा बस्यौँ। तर त्यो एक दुईजना नानीहरूले त्यस्तो किसिमको कुराहरू गर्नुभयो अनि उहाँलाई चाहिँ त्यो सिस्टमप्रति, त्यो प्रणालीप्रति नै अविश्वास भएको जस्तो लाग्यो। सायद मलाई लाग्छ नागरिकता बनाएर पासपोर्ट बनाएपछि उहाँ सायद नेपाल बस्नुहुन्न होला भन्ने मलाई लाग्छ। अदरवाइज त यो देशप्रति त गर्व हुनुपर्ने हो। त्यो नागरिकता जस्तो चिज भनेको त तपाईँले त्यो देशसँग जोडिएको नाम पाउनुभएको हो नि त। त्यो देशले तपाईँलाई नाम दिँदैछ, तिमी आजदेखि नेपाली नागरिक भयौ, अब तिमीले नेपाल र नेपाली आमालाई पनि माया गर्नुपर्छ, केही हुँदाखेरि तिमीले चाहिँ त्यो नेपालप्रति एउटा वफादार हुनुपर्छ, नेपालप्रति शिर झुक्नुपर्छ, देशलाई गाह्रो हुँदा तिम्रो आँखामा आँसु आउनुपर्छ भन्ने किसिमको कुराहरू हामीले बुझाउनु पर्थ्यो नि त। यो सिस्टममा जाँदाखेरि तिमीले सबै ठाउँमा नियम अनुसार नै जानुपर्छ, तिम्रो लागि अगाडि अरू लागि पछाडि, तिमी भनसुन गरेर अगाडि जाने भन्ने किसिमको कुराहरू केही पनि आउँदैन। तिमीले पनि लाइनमा लाग, त्यसको लागि तिमीले मन्त्री, प्रधानमन्त्री, तिम्रो परिवारका सदस्य कुनै हाकिम हुनुहोला, कोही अधिकृत हुनुहोला, कोही हुनुहोला, उहाँलाई भनसुन गरेर त्यो ठाउँमा जाने काम नगर। तिमीसँग प्रपर डकुमेन्ट छ, तिम्रो शिक्षा छ, तिमीसँग चाहिएको कागजपत्र छ भने तिमीले पनि त्यो सजिलोसँग काम गर्न पाउँछौ। हो, कहिलेकाहीँ के हुन्छ भन्दा मानिस हो, मानिसहरूको विवेक अलग अलग हुन्छ, तिमीले सोच्ने अनि अर्काले सोच्ने कुरा फरक हुन्छ।
किनकि म जहिले पनि सहयोगी भावना लिएर हिँड्छु भने मैले सहयोग गर्छु। कसैले मलाई केही अलिक केही भन्यो भने म त्यसलाई ठिकै छ भन्छु, तर कसैले त्यो कुरालाई मान्नुहुन्न। म के जिम्मेवारीको लागि आएको भनेर त्यो कुरा बुझ्नुहुन्न। उहाँले मुडे ढिपी गर्नुहुन्छ, अलिकति रुखो स्वरले कुरा गर्नुहुन्छ। म जिम्मेवारीमा बसेपछि मैले कहिलेकाहीँ ठुलो स्वरले पनि सुन्नुपर्ने हुन्छ, तर त्यो सुन्नुहुन्न। त्यो त विवेक हो, मान्छे हो। सबैजना राम्रो कहाँ हुन्छन् र? सबैजना गौतम बुद्ध भइदिए भए त यो संसारमा अहिले लडाइँ हुन्थ्यो, वार हुन्थ्यो, हेर्नुहोस् त, हुँदैन थियो। त्यसले गर्दा समय अनुसारको मानिसहरूमा अलिकति सोच विचार पनि परिवर्तन भएको छ। अलिकति त्यस्तो किसिमको पहिला जस्तो गैर जिम्मेवार त देखिँदैन, तर पनि विवेक त हो, मान्छे त हो। सबैजना राम्रै उसबाट आएका पनि हुँदैन, कतिजना उहाँको ठगी प्रवृत्ति नै हुन्छ अब होइन, त्यसलाई त कसरी निराकरण गर्ने? सबभन्दा ठुलो कुरा म को हो, के हो, मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ आफूले आफूलाई बुझ्नुपर्छ। आफ्ना नानी बाबु, आफूसँग भएका समाज, दुईजनालाई चारजनालाई मात्रै भए पनि भन्नुहोस् न, होइन धैर्यता गर न, हुँदैछ, धैर्यता गर भन्ने हुनु पर्यो। झडङ्ग गर्ने, बाटोमा हिँड्दा अलिकति कसैलाई यस्तो ठ्यास लाग्यो या अलिकति ठोकियो भने ओए भन्ने होइन, लाग्न सक्छ, केही छैन। कोही लडिरहेछ भने उठाइदिने। आज म बिहान त्यही बाटो, त्यही मूलपानीको बाटोबाट फर्किँदै थिएँ। बाटोमा चाबेलनेरी आइपुगेपछि एकजना महिला, एउटा छोरी, मतलब एउटा केटी युवतीले स्कुटी चलाउनु भएको थियो र पछाडि उसको मम्मी हुनुहुन्थ्यो। अनि स्कुटीमा बिचमा एउटा धोक्रो पनि थियो, त्यसमा अलिक भारी थियो। अगाडि एउटा गाडी ठक्क गइहाल्यो। अनि उहाँले ठ्याक्कै यसरी टर्न गर्दै हुनुहुन्थ्यो, टर्न बढी भयो उहाँको स्कुटीको। गाडीले उहाँलाई लडाएको होइन, उहाँले अलिकति भर्खरै चलाउनु पनि लाग्नु भयो होला या एनिवे के थियो, भारी पनि भएर होला, उहाँको स्कुटी ठ्याक्कै लडिहाल्यो। हेर्नुहोस् है, अब त्यहाँ म पनि ठ्याक्कै पछाडि थिएँ, मैले पनि रोकेर उहाँलाई उठाउन खोजेँ, उठाएँ। अरू पनि मान्छे धेरै आउनुभयो। त्यस्तै ठाउँ थियो भने त उहाँलाई छोडिदिन्थ्यो होला, तर त्यहाँ मानवता देखेँ, मलाई राम्रो लाग्यो। उहाँको खुट्टामा अलिकति स्क्र्याच जस्तो भयो, तर अरूले कसैले भन्थ्यो गाडीले हान्यो कि भन्थ्यो, होइन गाडीले हानेको होइन, उहाँ आफैले कन्ट्रोल गर्न नसक्नु भएको हो। त्यो चाहिँ उहाँको आफ्नै एउटा गल्ती थियो, भारी पनि थियो। उहाँले त्यो कटाउँदाखेरि टर्न लिँदाखेरि अलिकति विचार गर्नु पर्थ्यो, बिस्तारै जानु पर्थ्यो, सक्नु भएन। अब स्कुटीको चक्का आफैमा पनि सानो हुन्छ, चिप्लियो हो। त्यस्तो बेलामा चाहिँ मैले दुई चारजना मान्छेहरूलाई उहाँलाई सहयोग गर्नुभयो, म पनि त्यहीँ थिएँ, उभिएको थिएँ। त्यस्तो रेकर्ड त केही पनि गरिएन, गरिहाल्नु पनि राम्रो कुरा होइन हो। यस्तो यस्तो कुराहरू चाहिँ अलिकति मान्छेमा हुनुपर्छ भन्ने कुराहरू हो। ल भइहाल्यो, आजलाई यति नै। फेरि पनि म यस्तै एउटा रमाइलो अनुभव फेरि लिएर आउँछु है। धन्यवाद।